So hello everyone, welcome back to my channel. So guys, यो टाइटल र थम्बनेलमा यस्तो लेख्नुको कारण पनि बेग्लै बेग्लै छ हैन। अब यो भिडियो नहेरिकन त तपाईहरुलाई थाहा हुन नि सक्दैन, नहुन नि सक्छ। त्यही भएर पहिले यो कमेन्ट हेर्नु होला, त्यसपछि चाहिँ म भन्छु। दुई तीनवटा यसो माइनर पोइन्ट्सहरू छ क्या। यो अहिले सानो कुराले यति ठुलो कन्ट्रोभर्सी हुन आइपुगेको छ, यति ठुलो कुरा आइसकेछ। सो गाइस, यो क्लिपलाई हेर्नु, त्यसपछि दुई तीनवटा माइनर पोइन्ट्स जुन छ म भिडियोको लास्टमा भन्नेछु।
ठिकै छ, मैले मेरो नन्दको बिहेमा बोलाइन भनेदेखि तिमीले त तिम्रो खुद आफ्नै बिहे भएको थियो नि त, तिम्रो आफ्नै बिहे हुँदा बोलायो त बहिनी? बोलाएनौ नि त होइन। अब म यहाँ पनि मैले त्यो कुरा स्पष्टीकरण गरिसकेको छु। तिमी हामी दुईजना भएर मेरो नानीहरूको जस्तो हामी बिहे कार्यहरू गर्दाखेरि मैले मेरो राइट हुन्छ होला मैले कसलाई बोलाउने भन्ने, तर मेरो नन्दकोमा त मैले मेरो राइट हुँदैन नि त, मैले भएभरको सबै साथीहरूलाई बोलाउनु मिल्दैन नि त होइन। नन्दको बिहेमा इभन मेरो आफ्नै बेस्ट फ्रेन्ड जुन चाहिँ मेरो यहाँ रोडदेखि अलिकति तलको साथी छ होइन, उसैलाई पनि मैले खुदै पनि नबोलाएको क्या। किनभनेदेखि एउटा बोलाइसकेपछि उहाँहरूलाई मैले अटेन्सन दिनुपर्ने हुन्छ, गर्नुपर्ने हुन्छ। अब त्यो सबै कुरा नसकौँला नगरौँला, त्यही भएर मैले मेरो प्यारेन्ट्सहरूले, मेरो सासु ससुराले जसलाई भन्नुभयो उहाँहरूलाई बोलाएँ मैले। अब पछि सम्हालिहाल्छु, सँगालिहाल्छु, आफ्नोलाई त पछि छँदैछ भन्ने भयो। त्यो कुराहरू हामीले तिमी हामीले एउटा भिडियोमा आएर हामीले स्पष्टीकरण पनि गरेको छौँ। अनि किनभनेदेखि मैले तिमीलाई हो, मैले तिमीलाई खुदै बोलाएको, मेरो घरमा खुदै बोलाएँ, आऊ बहिनी भने। किनभनेदेखि त्यसरी कमेन्टहरू एकअर्कामा यसरी जुझिराख्दाखेरि चाहिँ एज अ कन्टेन्ट क्रिएटर, एउटा युट्युबर भएपछि एउटा राम्रो सम्बन्ध होस् भनेर मैले बोलाएर हामी दुईजनाले स्पष्टीकरण दिएको होइन। त्यस पछाडि सेकेन्ड टाइम तिमीले के भन्यौ है, सेकेन्ड टाइम चाहिँ तिमीले के भन्यौ त?
तर सेकेन्ड टाइम म मेरो मनले गएको, किनभने मलाई एकदमै धेरै माया लाग्थ्यो, उहाँले पनि एकदमै धेरै माया गर्नुहुन्थ्यो, मैले उहाँलाई एकदमै धेरै रेस्पेक्ट गर्थेँ। त्यो हिसाबले चाहिँ नाना बिरामी हुँदाखेरि मेरो पनि त कर्तव्य हो, मलाई माया गर्ने मान्छेलाई मैले बिरामी हुँदाखेरि भेट्नु जानु मेरो कर्तव्य सोचेर म सेकेन्ड टाइममा आफै गएको, सेकेन्ड टाइममा आफै गएको।
सुन्दा नाना एकदमै बढी बिरामी हुनुभयो, त्यतिखेर उहाँको गाह्रो अवस्थामा चाहिँ भेट्नुपर्छ भन्ने लागेर म आफै खुदै गएको भनेर भन्यौ नि होइन। तर त्यो भोइस रेकर्ड म यहाँ सुनाउँछु है।
अब खासमा सिधा सिधा भन्नुपर्दाखेरि नाना त्यही हो, एकदमै धेरै कमेन्टले पेल्या ह, सुन्दा नानाले किन भेट्न नगएको, कहिले जाने, लु छिटो जानु पर्यो भन्ने खालको कमेन्टहरू आएको छ है। अनि त्यो बारेमा चाहिँ अब के गरौँ, अब अस्ति अस्ति यसो पनि सोचेँ मैले यो बारेमा पनि होइन। अब फेरि यत्तिकै जानु मलाई पनि कस्तो अप्ठ्यारो नि लाग्यो, मेरो तर्फबाट है, मलाई नै अप्ठ्यारो लागेको ला बिरामी भएको बेलामा। अब फेरि हामी त्यत्तिकै गएर नि हुने चिज होइन, हामी त गइसकेपछि एटलिस्ट भिडियो त बनाउँछौँ, हाम्रो काम त्यो हो, त्यो त तपाईँलाई थाहा छँदै नै छ। अहिले चाहिँ साह्रै नै कमेन्टले पेलेको हुनाले चाहिँ यो बारेमा चाहिँ के गरौँ होला।
भिडियोमा तिमीले के भनेको छौ? म दिदीलाई माया गरेर आफ्नो सम्झेर त्यो भएर भेट्न गएको भनेको छौ, तर यहाँ भोइस मेसेजले के भनिरहेछ? तिमी त मायाले आफ्नो मनले त आएको होइन नि त होइन। बर्थडेको कुरा निकाल्यौ तिमीले होइन। बर्थडेमा चाहिँ मैले तिमीलाई कस्तो तरिकाले बोलाएँ अरे, एउटा कन्टेन्ट हुन्छ तिमीलाई बहिनी आऊ न। र मलाई यो कुरा सम्झेर ल्याउँदाखेरि पनि मलाई याद छैन कि तिमीले मैले कन्टेन्ट हुन्छ मैले कसरी भन्छु कि तिमीलाई कन्टेन्ट, मेरो बर्थडे छ बहिनी, मेरो तिमीलाई कन्टेन्ट हुन्छ आऊ न, मैले कसरी भन्छु होला होइन। ल तिमीलाई मैले एकदम माया गरेको, एकदम बहिनी भनेर एकदमै माया गरेको मान्छे, तिमीलाई मैले स्टार्टिङदेखि नै कति कुराहरू मैले सिकाएको थिएँ, कति कुराहरू ह्यान्डल गरेको थिएँ र तिमीले त्यो कुराहरू मेरो नाना मेरो दिदीले सिकाउनु भएको छ ओहो भनेर मलाई thank you पनि गरेको छैन। मेरो तिमी आफ्नो बहिनी जस्तो, मैले तिमीलाई गाली गर्छु भन्छु, हरेक कुरामा सिकाउँछु। मैले तिमीलाई युट्युबको कुरादेखि लिएर मैले मात्रै नभएर तिम्रो भेना सुजन भेनाले तिमीलाई हातमा राखी राखी के भनेको थियो त, यसरी यसरी भनेर सिकाएको थियो नि। त्यतिखेर त तिमी मेरो दिदी मेरो भेना भनेर फुरुक्क परेर अँगालिएको थियौ नि होइन। हामीले त्यो कुराहरू तिमीलाई गाइड गर्दाखेरि त्यति धेरै माया गरेको मान्छे तिमी बहिनी, मैले आफ्नो सम्झेको मान्छे हो तिमी। मेन कारणै बर्थडे, मेन इस्यु नै बर्थडे, हाम्रो सम्बन्धमा दरार आएकै बर्थडेको कारणले तिमीले भनेका छौ है होइन। तर मैले तिमीलाई कसरी बोलाएको थिएँ त, बहिनी दिदीको बर्थडे छ तिमी आउँदैनौ के छ, सेड्युल कस्तो छ। यसरी हामी एउटा कन्टेन्ट क्रिएटर, युट्युबर अनि त्यसमा पनि डेली भ्लगर भएपछि आज यो भिडियो बनाउँछु, भोलि यो भिडियो बनाउँछु, केही न केही सोचिरहेको हुन्छ, म यो गर्छु भनेर सोचिरहेको हुन्छ नि त होइन। मिलाएर आऊ ल भन्दाखेरि तिमीले मलाई के जवाफ दिएको थियौ? नाना मेरो त एक्जाम चलिरहेछ भनेर भन्यौ। अनि कति बजीदेखि एक्जाम हो बहिनी भनेर भने मैले। उसले भन्यो मलाई 8 कि 9 बजीदेखि भनेर भन्यो। अनि बहिनी हामी घरमा होइन नि त, इटरीमा मनाउनु लागेको, हामी इटरीमा हुन्छौँ, त्यस पछाडि तिमी बाइक पनि कुदाइहाल्छौ, यहाँदेखि 6 बजी उठेर गयो भनेदेखि भ्याइहाल्छौ नि, बेलुका एकछिन आऊ न नि भनेर मैले भनेँ। तिमीलाई मैले अगाडिदेखि नै आऊ भनेको थिइनँ, बेलुका एकछिन आऊ न भनेर। त्यस पछाडि तिमीले के भन्यौ, हुन्छ नाना म विचार गर्छु भनेर भन्यौ। अनि त्यस पछाडि मैले फोर्स पनि गरिनँ, किनभनेदेखि तिम्रो एक्जाम छ, एक्जाम चलिरहेछ।
सो गाइज, अहिलेको जुन यो सिचुएसन चलिरहेछ, यो सिचुएसन देख्दाखेरि त यस्तै लाग्छ, जुन दुई तिनवटा माइनर पोइन्ट्सहरू छ त्यो रहेको छ। अहिलेको यो जुन सानो कुराको यति ठुलो कुरा भइसकेको छ जुन पोइन्ट्सहरू। पोइन्ट नम्बर 1 कि सुनिताले बेबोकोमा नजाने। पोइन्ट नम्बर 2, बेबोको यो क्युएनएमा गरेको जुन क्युएनए भिडियोमा जुन पोइन्ट्सहरू बोलेको छ त्यो पनि हो एउटा। अनि नम्बर 3, सुनिताले उसको इभेन्टमा इन्भाइट नगर्नु। सो ऊ धनी ऊ गरिब त्यस्तो त्यस्तो कुरा निस्किरहेछ। सो यो भिडियोलाई चाहिँ म यहाँ एन्ड गर्छु।